म यसो लेख्न कोसिस गरिराख्ने मान्छे, उहाँले झन् हौसला दिनुभयो। धेरै धेरै thank you so much हजुरलाई।
ल रेजनजी, एकदमै राम्रो लेख्नुहोस् होइन। गीतहरू भनेको समाजको एउटा ऐना हो।
यस्तो मेन कुरा त अब तपाईँहरूले मैले लेखेको शब्द हेर्दै नै ठुलो कुरा हो होइन। भोलि गएर यो शब्द बिकोस् नबिकोस् आफ्नो ठाउँमा छ, तर होइन यो राम्रो लेखेको रहेछ चाहिँ तैँले भनेर हेरिदिनु नै मेरो लागि ठुलो कुरा हो। कत्रो हो यो? ओहो चान्यो चान्यो। उफ, यो पल्लो पनि। Sorry, hi guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ मैले लागेँ ड्युटीमा। बिहान 7 बजीतिर क्या एउटा फोन आएको थियो मलाई होइन। अनि एउटा ठुलो मान्छेको फोन आएको थियो। अब को ठुलो मान्छे हो तपाईँहरूले अघि थम्बनेलमा देखि नै हाल्नुभयो होइन। अनि एकचोटि भेटाउनु भाइ भन्ने खालको कुरा भयो होइन। अनि त्यही भएर मैले हतार पतार नुहाइ धुवाइ गरेर अन्त अब 8 बजी त म ड्युटीमै पुग्नुपर्छ। अहिले 8 बज्नु 3 मिनट बाँकी रहेछ होइन। जाउँ आज भलाकुसारी गरौँ, के कस्तो हुन्छ उहाँसँग। ल म ठ्याक्क लगाएर अहिले चाहिँ ड्युटीमा पनि आइसकिसकेँ होइन। अब म अफिस जान्छु होइन। अनि अफिस गएर चाहिँ म तुरन्त कुद्नुपर्ने हुन्छ अनामनगरतिर। सो अहिले भने गाडी स्टार्ट गरेर अफिस भागिहालौँ। जस्ट मैले चाहिँ अहिले सरलाई यहाँ अफिसमा छोडिदिएर पनि अब म चाहिँ लागेँ अनामनगरतर्फ होइन। खै कस्तो साह्रो यार, मलाई त्यो अब मदन भण्डारी कलेजको छेउमा आउनु भन्नुहुन्थ्यो। जाउँ अब त्यहाँनिर म लोकेसन चाहिँ ठ्याक्कै पत्ता लगाउनु सकिरहेको छैन। सो मैले बसन्त सापकोटा हाम्रो म्युजिक कम्पोजर सरलाई पनि यहाँ भेटिसकेको छु। उहाँकै अफिसमा आएर अनि उहाँसँग पनि सानोतिनो गफगाफ पनि भइसक्यो।
नमस्ते।
यहाँ सरसँग चाहिँ सानो गफगाफ पनि थियो। अनि सरसँग बिहान कुरा भएको थियो, मेरो अफिसमा आउनु त एकछिन भनेर उहाँले नि भन्नुभयो। मैले उहाँसँग रिक्वेस्ट गरेको थिएँ, कतै टाइम मिल्छ फुर्सद हुन्छ भनेदेखि सरसँग सानो भेटघाट गरौँ भनेर। केही छ?
रेजनजी आउनुभयो, उहाँले चाहिँ शब्द लेख्नु भएको थियो। मलाई पहिला एकपल्ट भेट भएको थियो, गोदावरीमा भेट भएको थियो। त्यसपछि शब्द लेख्छु भन्नुभएको थियो, तर शब्द देखाउनु भयो। शब्दहरू हेरेँ मैले। अब शब्दहरू चाहिँ दुई तिनवटा शब्दहरू लेखेँ, त्यही बिहान मर्निङमा चाहिँ।
होइन, यस्तो मेन कुरा त अब तपाईँहरूले मैले लेखेको शब्द हेर्दै नै ठुलो कुरा हो होइन। भोलि गएर यो शब्द बिकोस् नबिकोस् आफ्नो ठाउँमा छ, तर होइन यो राम्रो लेखेको रहेछ चाहिँ तैँले भनेर हेरिदिनु नै मेरो लागि ठुलो कुरा हो।
ठिक छ, राम्रो छ।
हजुर जस्तो मान्छेले
अझै त्यसलाई पहिले सुरुमा त कस्तो भन्दाखेरि हामीले प्रयासै गरेनौँ भनेदेखि केही पनि हुँदैन क्या। प्रयासले नै चाहिँ सबैलाई सफल बनाउने हो। प्रयास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। मैले सक्दिनँ भन्दा त्यहीबाट बाटो बन्द हुन्छ क्या। तर कोसिस गर्छु भने चाहिँ कहिले पनि बाटो बन्द हुँदैन। त्यो भएर कोसिस गर्छु भनेर भन्नु पऱ्यो। सिर्जनाहरू भनेको कोसिस गर्दै जाँदा हामीले जीवनमा गरेका अनुभवहरूलाई हामीले बाटोमा हिँड्दै गरेका चाहिँ हिँड्दै गर्दाखेरि विभिन्न चिजहरू देख्छौँ। ती चिजहरूबाट, प्रकृतिबाट र हामीले समग्र एउटा परिवेशबाट नै हामीले त्यो चिजहरूलाई टिपेर ल्याएर चाहिँ हामीले सिर्जनाहरूलाई बाहिर ल्याउने हो। सिर्जनाहरू गर्नको लागि चाहिँ पहिला सुरुमा परिवेशसँग भिज्नु पऱ्यो, परिवेशसँग भिज्नु पऱ्यो, आफ्नो एउटा वातावरणसँग भिज्नु पऱ्यो र त्यो अनुसारको हुँदै गएपछि त्यहीँबाट चाहिँ सिर्जनाहरू चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
एकदम एकदम हजुरले केही कुराहरू के भन्छ अब थप्ने कोसिस गरिदिनु भयो मेरो लागि। यस्तो तरिकाले लेख, यस्तो तरिकाले पनि हामीलाई हुन्छ नि शब्दहरू सिर्जना गर्न सजिलो हुन्छ भन्ने खालको आइडियाहरू दिनुभयो। म यसो लेख्न कोसिस गरिराख्ने मान्छे, उहाँले झन् हौसला दिनुभयो। धेरै धेरै thank you so much हजुरलाई।
ल रेजनजी, एकदमै राम्रो लेख्नुहोस् होइन। गीतहरू भनेको समाजको एउटा ऐना हो। हामीले राष्ट्रलाई, एउटा गाउँलाई, एउटा परिवेशलाई हाम्रा धेरै जस्तो सिर्जनाहरू चाहिँ त्यसले एउटा गाउँलाई, त्यसले एउटा ठाउँलाई नै चाहिँ चिनाव गरिदिएको छ जस्तो।
हजुरले यति धेरै सजेसन गर्नुभयो मेरो लागि। एउटा म चाहिँ अहिले अफिस नै फर्किँदैछु होइन। अनि अनामनगर आइपुगिसकेँ म चाहिँ। अहिले पहिला तब मैले यसो मुक्तकहरू लेखेर सुनाउँथेँ नि त, तपाईँहरूलाई मैले मुक्तकहरू सुनाउँथेँ। अनि अहिले अलिक कम सुनाउन छोडेको कारण चाहिँ के भन्दाखेरि म चाहिँ गीत लेख्दै थिएँ कि। अनि मेरो लगभग लगभग कति भन्ने अब त्यस्तो त के भनिराख्नुपर्छ र होइन, जस लेख्ने कोसिस गरेको थियो। र अनि यसो सङ्गीतकार कम्पोजरहरूलाई यसो भेट्दाखेरि चाहिँ भेटेर चाहिँ होइन दिउँ न, अब उहाँहरूको केही छ भनेदेखि त्यस्तो कन्ट्याक्टमा मैले लेखेको गीत मिट हुनेवाला कसैले खोजिहाल्नु भयो भने उहाँहरूसँग हुन्छ भनेर। अनि यसो भेटघाट होइन यसो लेखेर यसो सम्झिँदै गर्दा, किनकि हामीले लेखेको शब्दहरू पनि बजारमा आओस् न होइन उहाँहरू मार्फत होइन। अब आफूले त सकिन्न सबै थोक गर्नुको लागि। यसो ओहो के गर्छ है जस्ट होइन। म आएको थिएँ यहाँनिर के भन्छ कुन ठाउँ रे यो झम्सिखेल आएको थिएँ होइन। अनि हाम्रो धर्मदाई हुनुहुन्छ नि, अब चिनाएको त छैन बट हामी चाहिँ यहाँ भ्लगमा चाहिँ देख्न मान्नुहुन्न दाइ। अनि अहिले म जस्ट ठमेल जाँदैछु होइन, छाया सेन्टरमा। दाइ अगाडि अगाडि हिँड्नु भएको छ टेस्ला, निलो टेस्लामा। मैले हिजो रातो देखाएको थिएँ, आज चाहिँ निलो टेस्ला देखाएर आउँछु तपाईँहरूलाई होइन। अहिलेसम्म यो दाइसँगै बस्दा बस्दा गरेर आएको हामी अहिले जस्ट अल अफ जाँदैछौँ। बुढोले घरिघरि यस्तो रन्काउँछ गाडी, यो विचार गरिराख्नुपर्छ होइन।
हाकिम हुँदा पनि यस्तो रन कमाइन यार, हाम्रो त मिल्दैन, उसको त के। तर अलफ भन्ने मान्छे को त हिँडे फेरि यो? को त हिँडे? अलफ त यता होइन त, आउँछ होला उतै साथीलाई लिनु होला। म चाहिँ जस्ट अलफ जाने मान्छे, म चाहिँ गएँ। जस्ट अहिले म आइपुगेको छु त्रिपुरेश्वर चोकमा। अनि यहाँनिर चाहिँ के देखिन्छ जाममा बस्दा भन्दाखेरि जस्ट अगाडि हेर्दाखेरि चाहिँ म पर त्यो देखिन्छ कि देखिँदैन, पर त्यो टिभी देखिन्छ कि ठुलो, त्यहाँनिर विज्ञापनहरू देखिन्छ। एक दिन फोन गरेर मेरो पनि च्यानल त्यहाँ चलाइदियो भन्नुपर्छ कि के हो यार। जस्ट ठ्याक्कै जाम पनि खोलिहाल्यो, धेरै बेर पनि परेन जाममा। कहिले काहीँ त दिगदारै लाग्छ यार, ट्राफिक लाइट पनि बल्दैन यहाँको। राम राम, यो कत्रो कुकुर हो यार, कत्रो हो यो। ओहो, जानु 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 यार, गाडी नि लच्काउने छ त यार। जस्ट म ठमेल आइसकेको छु होइन, यो ठमेल यहाँबाट चाहिँ छिर्छ भित्र होइन, यहीँबाट छिर्ने चाहिँ अलफ चाहिँ। चान्यो चान्यो के छ गौतम दाइ? यहाँ आयो भनिदिनु त। उहाँ दाइ चाहिँ भ्लग हेरिराख्ने दाइ हो। अनि आज यो अलफमा चाहिँ यति धेरै मैले चिनेको दाइहरू भेटाइरहेको छु कि।
म चाहिँ एकदम बिग फ्यान हो होइन, एकदमै हो।
एकदमै बिग फ्यान, साँच्ची भने बिग फ्यान हो नि।
म त साँच्ची त भने
मास्क खोलिदिनु त एकचोटि।
पुरै हेरिरहेको हुन्छु मैले चाहिँ होइन भिडियो, प्रत्येक भिडियो हेरिरहेको हुन्छु।
यहाँ प्रकाश दाइ के हेरेर हो?
यहाँ म बनाइरहेको छु।
मेरै भिडियो बनाएर बसिरहेको। के छ? आरामै हो नि। यहाँ अर्को दाइ हुनुहुन्छ, दाइको नाम त कृष्ण। कृष्ण गुरुङ।
खड्का। खड्का खड्का
कृष्णजीको त अहिले सिजन चलिरहेको नि होइन, एकदमै चुलबुले दाइ।
एउटा गाडीको ढोकै उडाउने, साइलेन्सरै फुटाउने।
यहाँ दाइ हुनुहुन्छ होला भनिदिनु न दाइ। रात परेको अँधेरो बेलामा म अब तल तल जाउँ अब दाइ। सो अनि मैले यहाँ अलफमा सबैसँग भेटाउँदा भेटाउँदै यहाँनिर हाम्रो मिलन दाईको टेस्लामा एकचोटि भिडियो बनाउँ न भनेर। के छ मिलन दाइ? जाउँ। के छ खबर? यहाँ आयो भनिदिनु त। भुलकमा आरामै।
एकचोटि यहाँ सुटिङ गर्नुपर्ने भयो।
तपाईँ नि खेल्ने हो कि आइर? हाम्रो मनिष दाई हुनुहुन्छ यहाँ।
कपाल बुढो भइसक्यो।
हाई भनिदिनु एकचोटि क्यामेरामा।
है।
देखेन?
के छ?
के छ मेरो दाइ? चिनेन भन्नु न म एकैछिन ल, एकैछिन। के छ मेरो दाइ? आरामै हुनुहुन्छ नि? फुलबारीको खबर ठिक छ? आला ठुलो टल्किने गर्मी भइरहेको छ, म त हिँड्दा हिँड्दा गरेर आएको। सो अहिले म चाहिँ रुममा आइसकेको छु। अनि रुममा टक्क लाएर आइसकेपछि चाहिँ मैले अब भिडियो एडिट गर्नुपर्ने हुन्छ भोलिको लागि होइन। अनि अहिले रातको चाहिँ 11 बजेर 22 मिनट गइसक्यो। अनि 11 बजेर 22 मिनट गइसक्दा चाहिँ अब मैले एडिट गर्नलाई यहाँ रेडी गरिसकेँ यो पनि होइन। अब यो एडिट गरिसक्दाखेरि लगभग लगभग 1 बज्छ होला सायदै। अनि त्यस पछाडि सुत्नुपर्ने हुन्छ। सो सबैलाई बबाई भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके,